नमस्ते, मुलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। हामी अहिले भर्खरै जेन जी आन्दोलनको रिपोर्टिङ गरेर आएको। छिनमै खरानी भएको देख्यौँ सिंहदरबार। राणाहरूले बनाएको यो सिंहदरबार छिनमै प्रदर्शनकारी छिरेर छिन्न भिन्न पारे। प्रहरीहरू भाग्दै थिए, सुरक्षाकर्मी भाग्दै थिए। सेना प्रहरीले हामी कन्ट्रोल गर्न सक्दैनौँ, जनतामाथि गोली चलाउँदैनौँ, निर्दयी सरकारले दिएको आदेश अब मान्न जायज छ कि छैन भनेर उनीहरू पनि पछि हट्दै थिए। हुन पनि उनीहरू गरिब नेपालीकै छोरा हुन्। केपी ओली प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउबा गृहमन्त्री रमेश लेखक र महान्यायाधिवक्ता रमेश बडालका छोराछोरी थिएनन् त्यहाँ। त्यहाँ थिए सिधा लड्ने गरिबका छोराछोरी, जो दुवैजना गरिबका छोराछोरी लड्दै थिए। तपाईँले देख्नुभयो, तपाईँले यो भिडियो हेर्नुहोला, हामीले सिंहदरबारभित्र खिचेको। आज काठमाडौँका सबै सरकारी कार्यालय, ठुल्ठुला भिआइपी कार्यालयहरू चाहिँ आन्दोलनकारीले आक्रमण गरे। आक्रमण गर्दा ध्वंस बनाए, हजारौँ गाडी फोरियो यो देशमा। त्यो भार कसलाई थपिन्छ? तपाईँ हामी जस्ता जनतालाई। तर जनताको अधिकार बेलामा सम्बोधन नगर्ने प्रधानमन्त्री केपी ओली यो देशको रमिता हेरेर बसेका होलान्। उनीलाई नेपालको कानुनी कठघरामा उभ्याउनुपर्छ, नत्र केपी ओली जस्ता धेरै प्रधानमन्त्री जन्मिन्छन्, उनीहरूले देशलाई कङ्गाल बनाउँछन्। कङ्गाल मात्र होइन, देशको अस्तित्व सक्छन्। अर्को गृहमन्त्री रमेश लेखकलाई पनि कानुनी कठघरामा उभ्याउनुपर्छ। हुँदै नभएको नीति नबनाई सामाजिक सञ्जाल बन्द गरेर सर्वसाधारण जनतालाई दुःख दिएर आज यो स्थिति निम्त्याएका प्रधानमन्त्री, गृहमन्त्री, प्रहरीका आइजिपीदेखि प्रहरीका प्रमुखहरूलाई कानुनी कठघरामा उभ्याउनुपर्छ, नत्र यो देशमा अरू त्यस्तै तानाशाही जन्मिन्छन् जसले देशलाई विध्वंसतिर लान्छन्। विश्वको उदाहरण हेरेको छौँ, देश विध्वंसमा जाँदा देशले के समस्या भोगेको छ, देशले कस्तो समस्या भोगेको छ। कुनै बेला सार्वजनिक कार्यक्रममा एमालेकै कार्यकर्ता, एमालेकै नेताहरूले भन्थे केपी ओली यस्तो विषालु चिज हुन्, उनले जे पनि सक्छन्, ढस्छन् सक्छन्। आज त्यो देखियो। प्रधानमन्त्री लोकतन्त्र र जनताका लागि लडेर आएको भन्ने एमालेलाई सखाप र तसनस पारेका केपी ओलीले देशलाई पनि तसनसको बाटोमा हाले। कहिले पनि सार्वभौम सत्तामा नझुकेको नेपालीहरू अहिले कसैको भरमा आन्दोलन गरे, यो देशलाई बङ्गलादेश जस्तो बनाए। तपाईँ आफै विचार गर्नुहोस्, यो देशको अस्तित्व मेटाउने केपी ओली जस्ता मान्छेलाई, गृहमन्त्री जस्तालाई र आइजिपी खुपाङ कुँवर चन्द्र खुप होइन चन्द्र कुँवर खापुङलाई कारबाही हुनुपर्छ कि पर्दैन?
चन्द्र कुबेर।
अर्को महान्यायाधिवक्ता रमेश बडाललाई पनि कारबाही हुनुपर्छ। तिनले पनि देशलाई अनुचित बाटोमा जान, केपी ओलीलाई अनुचित बाटोमा जान सल्लाह दिए। अर्को अहिलेको क्याबिनेटको सबै मन्त्रीहरूलाई कारबाही हुनुपर्छ। यो सिंहदरबारलाई छिनमै खरानी बनाउने तिनीहरूको भूमिका छ। अर्को ब्युरोक्रेसी, जेएन आन्दोलनलाई हाम्रो एउटा सुझाव छ, ब्युरोक्रेसी सबभन्दा बढी करप्टेड छ, त्यो ब्युरोक्रेसीलाई तपाईँहरूले नियन्त्रण गर्ने कि नगर्ने? यदि नियन्त्रण गर्न सक्नु भएन, यो हाम्रो आवाज हो। देश डुबाउने र देशमा जनताका आवाज लुट्ने, लोकतन्त्रका नाममा वाक स्वतन्त्रता खोज्ने र जनताको जनधनको सुरक्षा गर्न नसक्ने सरकार र लोकतन्त्र किन चाहियो? लोकतन्त्रमाथि प्रश्न उठ्यो। अहिले प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुभयो, राजीनामाले पुग्दैन, उहाँलाई जेल हाल्नुपर्छ। यदि कुनै दोस्रो मान्छेले यसो गरेको भए प्रधानमन्त्री केपी ओलीले जेल हाल्थे, उनीले शक्ति प्रयोग गरेर जेल हाल्थे, अदालत प्रयोग गरेर जेल हाल्थे। नेपालको अदालत आज रमिता हेरेर बसेको छ। काङ्ग्रेस, एमाले, माओवादी, रासपाले चलाएको कानुन र सर्वोच्च अदालत र न्यायालयले के गर्छ होला? तपाईँ विचार गर्नुहोस्। अब सिस्टम मात्रै होइन, न्यायालय पनि फेर्नुपर्छ, कानुन मात्र होइन, सबै कुरा फेर्नुपर्छ। गाउँदेखि गाउँमा अर्काका छोरी चेलीको सुरक्षा गर्न नसक्ने एमाले, काङ्ग्रेस, माओवादीका कार्यकर्ताहरू फेरिनुपर्छ, अनि मात्रै यो देश बन्छ। देश बनाउन बालेन, हजारौँ बालेन चाहिन्छ। तपाईँ हामी जस्ता लाखौँ युवा लड्नुपर्छ। हामी विदेशमा छौँ भने देश बनाउन आउँ, किनकि केपी ओली जस्ता हजारौँ छन् पछाडि। अर्को केपी ओली जस्ता, महेश बस्नेत जस्ता बलात्कारीको आरोप लागेका मान्छे अहिले फुर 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 गर्दै तपाईँ जस्तो युथको आन्दोलनमा आक्रमण गर्न लागिरहेछन्। अर्को कुरो आर्जु राणा जस्ता हजारौँ राणाहरू जन्मिन्छन्, यहाँ महिलाहरू जन्मिन्छन्, जुन नेतृत्वको नाममा सत्ताको दुरुपयोग गरेर लाखौँ अरबौँ खरबौँ भ्रष्टाचार गर्छन्, त्यसलाई रोक्नुपर्छ। अनि मात्र देशको परिवर्तन हुन्छ। नत्र सिंहदरबार आज छिन्न भिन्न खरानी भएको सिंहदरबार जहिले हुन्छ, त्यो सिंहदरबार छिन्न भिन्न हुनबाट बचाउने र देशको कार्यपलट गर्ने, देशलाई हामीले विकसित, यति सुन्दर देशलाई सुन्दरतामा लैजाने अँगाल्न हाम्रो दायित्व पनि छ। आन्दोलन हेरेर रमाइलो होइन, यसबाट सिकौँ। राजनीतिक दलका नेताहरूले, दोस्रो पुस्ताका नेताहरूले यसबाट सिक्नुहोस्। तपाईँहरूले गरेको करतुत, तपाईँहरूको अन्याय, तपाईँहरूको अत्याचार र भ्रष्टाचारको आज आवाज निस्किएको छ सडकमा। त्यो आवाजले कति विध्वंस गर्यो।
विचार गर्नुहोस्, 84को चुनावमा भोट माग्न जाँदा घर घरबाट काङ्ग्रेस एमाले माओवादी लखेट्छन्। अहिले वडाध्यक्ष असुरक्षित छ काङ्ग्रेस एमाले माओवादीको, जसले केही पाएको छैन। अर्को मेयरहरू असुरक्षित छन्, कार्यपालिकाका अध्यक्षहरू सबै दुई तीनजना नेताले गर्दा देश नै अस्तव्यस्त भयो। योबाट बचाउनुपर्छ। जेन आन्दोलन पनि कसैको नेतृत्वमा र कसैले हौस्याएर गरेको भने त्यो आन्दोलन रोक्न जरुरी छ। तपाईँहरू यस विषयमा लाग्नुहोस्। अर्को, सबै विदेशमा भएकोलाई आह्वान छ, देश बनाऊ अनि मात्र हामी बनिन्छौँ, सोच बदलौँ अनि मात्र हामी बदल्छौँ। आन्दोलन गरेर यसरी पटक पटक 62 63 2047 पटक पटक 2007 साल प्रजातन्त्र पटक पटक फेर्दा सोच फेरिएन यी नेताको। यिनै केपी ओली जस्ता आए, प्रचण्ड जस्ता आए, माधव नेपाल जस्ता, शेरबहादुर देउवा जस्ता भ्रष्ट नेता पटक पटक जन्मे। अब भ्रष्ट होइन, देशका लागि काम गर्ने मान्छे जन्माउँ र आफ्नो देशको कर्तव्य, दायित्व र राज्यलाई कसरी आर्थिक उन्नति र विकास गर्न सकिन्छ भन्नेतिर लाग्नुपर्छ। त्यो जरुरी यो आन्दोलनले सिकाएको।